हेलो सेवारो नमस्ते सबैजना सम्पूर्ण वाइटीमा जोडिनु भएको मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। म पनि सन्चै छु है। आज चाहिँ म चाहिँ यो मेरो काम गर्ने कम्पनीदेखि थोरै भिडियो लिएको छु साथीहरू है। मेरो काम गर्ने चाहिँ यो चाहिँ कस्तो हुन्छ भने दिनमा एउटा एउटा गाडी चाहिँ वास गर्नुपर्छ नि त मैले, त्यो पनि फोहोर थियो भने चाहिँ। अनि अब एउटा त कति चाहिँ लाग्छ भनेर म चाहिँ दुईवटा गाडी यहाँनिर वास गरिसकेँ है। के गर्दा रहेछ भनेर देखि पनि सक्नुभयो होला तपाईँहरूले। अन्त नि म चाहिँ अब यहाँनिर आफ्नै गाडी जस्तै अब यहाँ के अरे बोसको चाहिँ अब काम पर्दाखेरि अब मेडिकल गर्ने त्यस्तै अब विशेष कम्पनीको कामहरू परेपछि यो गाडी चलाउँछ नि त। अनि त्यही भएर म चाहिँ अब चलाउनु त आउँदैन, छोएर पनि गति पुग्नु पऱ्यो भनेर अनि त्यही भएर गाडीभित्र बसेर स्टार्ट गर्दैछु साथीहरू, देख्नु होला है। अनि के भन्नु, सबैको सोख हुन्छ नि त होइन, गाडीमा चढ्ने अलिकति राम्रो राम्रो घुम्नु पाए हुन्थ्यो भन्ने सबैको सोच विचार हुन्छ नि त अनि साथीहरू होइन। कति अब आफ्नो त नभए पनि यसो अब छोइ छाइ गरेर पनि भएको कुरा गर्नु पऱ्यो साथीहरू है। अब चाहिँ यस्तै छ। अब एउटा गाडी चाहिँ पुसिसक्यो, अब अर्को गाडी पुसपास गर्नु बाँकी छ। यो चाहिँ अब बोसको हो, अनि एउटा चाहिँ बोसको बुहारीको छ, सफा गर्नुपर्ने साथीहरू। यस्तै छ है काम चाहिँ। गाडी पुरा स्टार्ट गरे जस्तै यस्तो छ साथीहरू। मेरो चाहिँ काम चाहिँ मुनि मुनिबाट होइन, मैले हल्का दृश्यहरू पनि देखाइसकेको छु अस्ति तपाईँहरूलाई। मेरो ड्युटी गर्ने ठाउँ चाहिँ यस्तै नै छ साथीहरू है। के गर्नु, पैसाले गर्दाखेरि कहाँ कहाँ पुग्नुपर्छ। अब मैले मात्रै होइन, सबैले नै गर्ने काम त्यस्तै नै हो साथीहरू होइन। अब कतिले अब आफूले जे गरेको छ त्यही त देखाउने हो नि, भन्ने हो होइन। अब आफूले गर्ने गरी पोचा लाउने, झाडु लाउने, टोइलेट सफा गरेर म अफिसमा के अरे काम गर्छु भनेर त भएन नि त होइन साथी, जे छ त्यही हो। अब कति तपाईँहरूलाई पनि खालि खाना सब्जीको भिडियो अपलोड गरेको गर्छन् भन्दाखेरि पनि कहिलेकाहीँ चाहिँ यसो अर्कै खालको गर्दाखेरि पनि अब कम्पनीमा चाहिँ मलाई अलिक डर लाग्छ क्या साथीहरू होइन। भिडियोहरू खिच्नुलाई बनाउनुलाई अब बोसहरूले अब मेरो जाने टाइम पनि अब कति धेरै त छैन, 6-7 महिना छ। अनि अब 3 वर्ष पुग्न आँट्यो। अनि 3 वर्ष पुग्न आँट्ने बेलामा किन फेरि यो भिडियो भन्नु भनेर चाहिँ अलिक डर लाग्छ मलाई। त्यस्तो नराम्रो भन्ने चाहिँ होइन, तर आफूलाई पनि डर लाग्छ त्यो भएर साथीहरू, त्यही हो मलाई।
हेलो साथी हो, आज चाहिँ मैले के लिएर आएको छु भने चाहिँ आज चाहिँ छोटो छ भिडियो चाहिँ साथी हो। किनभने आज चाहिँ छुट्टीको दिनले गर्दाखेरि मैले चाहिँ यो यहाँनिर भाइहरू आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर अनि अब नेपालीलाई मनपर्ने त्यही हो नि सेलरोटी है, त्यस्तै आलुदमहरू। अनि मैले चाहिँ यहाँनिर सेलरोटी पनि पोलिसकेँ।
अनि मैले चाहिँ यहाँनिर सबै पनि रेडी बनाइसकेँ साथी।
अगाडि भिडियो अनि हेर्नु न, कुखुरालाई पनि पुरा हत्या गरेर यस्तो अवस्थामा बनाइराखेको छु।
त्यस पछाडि
म यहाँ बनाउँदैछन् भाइहरूले। अनि यहाँ मैले चाहिँ मासु पनि भुट्नु लागेँ साथी है, भुट्दैछु। अन्त यहाँनिर चाहिँ सबै रेडी भइसकेको छ है। अनि मैले भिडियोमा चाहिँ लिन सकिनँ भाइहरूलाई है। अनि म यहाँ चाहिँ पुलाउको लागि रेडी गर्दैछु साथी हो। यो चाहिँ लोकल कुखुराको मासु हो। अनि त्यस पछाडि यो पनि पाक्नु पाक्नु लाग्यो। अब रेडी पनि भइसक्यो साथी हो, अब पाकी पनि सक्यो। अब चाहिँ म चाहिँ पुलाउतर्फ लागेँ साथी हो। पुलाउ चाहिँ मेरो यो साधारण सिम्पल खालको पुलाउ है साथी हो। अनि अहिले चाहिँ अब सबै रेडी भइसक्यो साथी हो। अब चाहिँ खानुपर्ने बेला पनि भइसक्यो। तर यहाँनिर आउनुहुने भाइहरूको चाहिँ मैले भिडियो लिन सकिनँ। आज चाहिँ छोटो भिडियो चाहिँ साथी हो, के कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। आज चाहिँ हामीले चाहिँ यसरी नै मनायौँ है। सामानहरू चाहिँ यसरी ठिक पारेको थिएँ मैले चाहिँ। अनि त्यही भएर मैले चाहिँ यसरी रोटीसोटी, पापडहरू होइन, अनि अब आलुहरू अनि मटरहरू, यो चाहिँ देख्न सक्नुहुन्छ पुलाउको चामल है। अनि।
सबै रेडी बनाइ पनि सकेको थिएँ साथीहरू। अनि मैले चाहिँ सबै सामानहरू यसरी रेडी बनाएर पनि बनाएको है साथीहरू, कस्तो लाग्छ?